आज मिति 2081 साल मङ्सिर 25 गते मङ्गलबार। अब सुन्नुहोस् विस्तारमा समाचार।
सरकारले आफ्ना गलत गतिविधि नसच्याए सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने प्रचण्डको चेतावनी। आफ्नाहरूलाई जोगाउँदै सारा ठगी नै रवि लामिछानेले गरेको झैँ गरी प्रतिशोधपूर्ण व्यवहार गरिएको उनको भनाइ। प्राप्त अधिकारलाई सदुपयोग गरेर देशको विकास निर्माणमा अघि बढ्नुपर्ने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाइ। नेपालको महिला अधिकार, प्रजातन्त्र र समानताका लागि मङ्गलादेवी सिंहको योगदान महत्त्वपूर्ण रहेको जानकारी। मानवाधिकार रक्षाका लागि सरकार निष्ठापूर्वक लागेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा जानकारी। मानवाधिकार आयोगको भूमिकालाई अझ प्रभावकारी बनाउन सरकार क्रियाशील रहेको उनको भनाइ। एक आर्थिक वर्षमा 5 लाखलाई रोजगारी सृजना गर्नुपर्ने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाइ। अबको समय ज्ञान अर्थतन्त्रको भएकोले त्यसका लागि आवश्यक जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने उनको भनाइ। र विलियम बोसिस्टोले कीर्तिमानी प्रदर्शन गरेसँगै कर्णाली एक्सको एनपिएलमा लगातार तेस्रो जित। 5 खेलमा 3 खेल जितेको कर्णाली 6 अङ्क जोडेर चौथो स्थानमा। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले आफ्ना गलत गतिविधि सच्याएन भने सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चितवनको भरतपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा अगाडि बढिरहेको उल्लेख गर्दै उनले यसलाई रोक्ने होइन भने संसदको विशेष अधिवेशन बोलाउने र लाखौं जनता सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अघि बढाइने बताए। राम्रो बन्दै गरेको विद्युत प्राधिकरण, मेरिटोक्रेसी मार्फत सुधारको बाटोमा अघि बढेको त्रिभुवन विश्वविद्यालय आदिमा प्रहार गरेर सरकारले अराजकता निम्त्याउन खोजेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यस्ता हरकत स्वीकार्य नहुने बताए। आफूले प्रधानमन्त्री हुँदा रुग्ण उद्योगहरू सञ्चालनको तयारी गरेको उल्लेख गर्दै उनले अहिलेको सरकारले सार्वजनिक उद्योग बिक्री गर्न खोजेको र यो पनि जनताको लागि स्वीकार्य नहुने बताए।
भारत र चीनसँग सन्तुलित सम्बन्ध र नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ।
अध्यक्ष प्रचण्डले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कङ्ग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन केन्द्रित रहेको बताए। आफ्नाहरूलाई जोगाउँदै सारा ठगी नै रवि लामिछानेले गरे झैँ गरी प्रतिशोधपूर्ण व्यवहार गरेको उनले बताए।
मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकारलाई सदुपयोग गरेर देशको विकास निर्माणमा अघि बढ्नुपर्ने बताएका छन्।
नेपाल महिला सङ्घ काठमाडौँ मङ्गलादेवी सिंहको शतवार्षिक जन्मजयन्तीको अवसरमा काठमाडौँको नयाँ बानेश्वरमा आयोजना गरेको कार्यक्रममा उपप्रधानमन्त्री सिंहले सो कुरा बताएका हुन्। उपप्रधानमन्त्री सिंहले नेपाल महिला सङ्घकी संस्थापक अध्यक्ष मङ्गलादेवी सिंहको शालिगमा माल्यार्पणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपालको महिला अधिकार, प्रजातन्त्र र समानताका लागि मङ्गलादेवी सिंहको योगदान महत्त्वपूर्ण रहेको बताए।
बोल्न पाउने सबै अधिकारहरू चाहिँ त्यसै आएको होइन। यो चाहिँ धेरैको यो चाहिँ के छ भन्दाखेरि सेक्रिफाइसबाट यो प्राप्त भएका अधिकारहरूलाई अब आजको दिनमा हामीले चाहिँ उहाँलाई चाहिँ सम्झिँदाखेरि मैले भने नि, यो चाहिँ उहाँ खास गरेर नेपाली महिलाहरूलाई चाहिँ यो चाहिँ स्वतन्त्रता र चाहिँ यो अधिकारको लागि उहाँले चाहिँ यो 36 सालको चाहिँ हामीले चाहिँ याद छ, यो जनमत सङ्ग्रहको समयमा पनि यो चाहिँ जुन निलो र पहेँलो, त्यसमा चाहिँ निलो भनेको यो चाहिँ हाम्रो चाहिँ डेमोक्रेसी बहुदलीय व्यवस्थाको लागि र पहेँलो भनेको चाहिँ यो सुधारेको पञ्चायतको भनेर चाहिँ जनमत सङ्ग्रह भएको थियो। त्यस बेला उहाँले चाहिँ 75 जिल्लामा नै महिलाहरूलाई चाहिँ सङ्गठित गरेर यो चाहिँ निलोको पक्षमा, बहुदलको पक्षमा मत हाल्नुको लागि जनमत सङ्ग्रहमा चाहिँ सक्रिय सहभागिता हुनुको लागि उहाँले चाहिँ गर्नुभएको योगदानलाई पनि हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मानवाधिकार रक्षाका लागि सरकार निष्ठापूर्वक लागेको बताएका छन्। 76औं मानवाधिकार दिवसको अवसरमा राष्ट्रिय मानवाधिकार आयोगद्वारा मङ्गलबार आयोजित कार्यक्रममा उनले मानवाधिकार आयोगको भूमिकालाई अझ प्रभावकारी बनाउन सरकार क्रियाशील रहेको बताए। उनले मानवाधिकारको रक्षा र आयोगको कार्य सञ्चालनका लागि भौतिक एवं आर्थिक स्रोत सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताए।
वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानवाधिकार मैत्री हुन नसकेको कानुन संशोधन हुनुपर्नेमा जोड दिए। उनले वैदेशिक रोजगारीमा गएकाहरूको मानवाधिकार रक्षा संवेदनशील विषय भएकोले त्यसतर्फ सम्बद्ध सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिए।
नेपालले वर्तमान संविधान जारी हुनुअघि र तत्पश्चात पनि निर्माण गरेका कानुनहरू मानव अधिकारसँग सम्बन्धित छन्। तिनमा कतिपय कानुनहरू मानव अधिकार मैत्री बनाउनका लागि संशोधन गर्नुपर्ने आवश्यकता देखिएकाले आयोगले समय समयमा नेपाल सरकार समक्ष सिफारिस समेत गरिरहेको छ। आयोगको सिफारिस अनुसार ती कानुनहरू सामयिक संशोधन हुनेमा म विश्वस्त छु।
रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले पर्सामा विरोध प्रदर्शन गरेका छन्। सरकारी वकिल कार्यालय पर्सामा लामिछानेको बयान भइरहँदा उनका समर्थकले मङ्गलबार पर्साको वीरगञ्जमा प्रदर्शन गरेका हुन्। उनीहरूले राजनीतिक प्रतिशोध विरुद्ध प्रदर्शन गरिएको बताएका छन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई न्याय दे, जनता झुक्क्याउन पाइँदैन, राजनीतिक प्रतिशोध बन्द गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। पर्साको सानो पाइला सहकारी रकम अपचलनको विषयमा बयानका लागि लामिछानेलाई सोमबार नै पर्सा पुर्याएको थियो। सानो पाइला सहकारी रकम अपचलन आरोपमा लामिछानेसहित 14 जना विरुद्ध मङ्सिर 19 गते पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एक आर्थिक वर्षमा 5 लाखलाई रोजगारी सृजना गर्नुपर्ने बताएका छन्। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा मानवाधिकार तथा शान्ति समाजले मङ्गलबार आयोजना गरेको बढ्दो युवा पलायन र सैन्य प्रयोजनको दुरुपयोगको खतरा विषयक नागरिक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले युवा पलायन रोक्न देशमा रोजगारी सृजना गर्नुपर्ने बताउनु भएको हो। एक आर्थिक वर्षमा कति राजस्व सङ्कलन भयो भनेर मापन गरे जस्तै वर्षमा कति रोजगारी सृजना भयो भनेर पनि मापन गरिनुपर्ने उहाँले बताउनुभयो। अबको ज्ञान अर्थतन्त्रको भएकोले त्यसका लागि आवश्यक जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने महामन्त्रीको भनाइ छ।
धेरै युवा रोजगारीकै लागि विदेशीकोले वैदेशिक रोजगारी सहित स्वदेशमै रोजगारी सृजना गर्न सकिने गरी मन्त्रालयको व्यवस्था गरिनुपर्ने उहाँको धारणा छ।
रोजगारी सृजना गर्नका निम्ति हामीसँग आज जति इकोनोमी हाम्रो जुन साइज छ यसले पुग्दैन। यहाँभित्र ठुलो मात्रामा यहाँभित्र पुँजी हामी कहाँ भित्र इन्जेक्ट हुनुपर्छ। त्यो पुँजी कसैले पनि दया गरेर आउँदैन, माया गरेर आउँदैन। त्यो के अहिलेको कुरामा आउँछु, छोटकरीमा राख्छु, केले आउँछ भने जहाँ मुनाफा हुन्छ पुँजी त्यहीँ आउँछ। र समाजले मुनाफालाई जबसम्म गाली गरिराख्छ, मुनाफा गर्नु भनेको गलत हो, मुनाफा गर्नु भनेको पाप हो, मुनाफा गर्नु भनेको अपराध हो। मुनाफा भनेको चाहिँ हामी नाम के भन्छौँ? खोलामा काम गर्ने मान्छेलाई जल माफिया, शिक्षामा काम गर्ने मान्छेलाई शैक्षिक माफिया, वनमा जग्गामा काम गर्ने मान्छेलाई जग्गा दलाल, होइन? हामीहरू भनौँ न, हामीले त्यसभित्र हाम्रो यसमा खराब असल जहाँ पनि छ हेर्नुहोस् है, खराब असल जहाँ पनि हुन्छ, तर हामीले यो इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने कुराको निम्ति त्यसको सेन्टरमा प्रफिट हुनुपर्छ। म नाम लिन्न, तर किन तपाईँहरूलाई अहिले मैले राम्रोसँग बुझाउन सकिनँ भने तपाईँहरूले आधा मात्र बजाइदिनुहुन्छ। फेरि नेपालमा अहिले तिनवटा कम्पनी खोज्नुहोस् तपाईँहरूले, नेपालमा अहिले तिनवटा इन्टरनेसनल कम्पनीहरू जसले नेपालमा ठुलो इन्भेस्टमेन्ट गरे, तर नेपालको सरकारले उसले कमाएको मुनाफा लान दिने कुरामा अवरोध सृजना गरेको हुनाले गर्दा अब बाहिरका कुनै पनि कम्पनीहरू नेपालमा लगानी गर्न आउने कुरामा डराइरहेका छन्।
रौतहटको चन्द्रनिगाहपुरमा स्कर्पियो दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। घटनामा 5 जना घाइते भएका छन्। बाराको 5 वर्षीय गढीमाई मेलाबाट सिराहातर्फ जाँदै गरेको बा 16 च 3162 नम्बरको स्कर्पियो चन्द्रनिगाहपुर 4 स्थित पूर्व पश्चिम राजमार्गमा रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। तीव्र गतिमा गुडेको स्कर्पियो सडक छेउको जङ्गलतर्फ मोडेको थियो। शव चन्द्रनिगाहपुर स्थित सिभिल अस्पतालमा राखिएको छ। घाइतेको वीरगञ्ज स्थित वयोदय अस्पतालमा उपचार भइरहेको छ। सङ्घीय संसदको 18औं स्थापना दिवसको अवसरमा मङ्गलबार आयोजित मैत्रीपूर्ण फुटसल प्रतियोगितामा प्रतिनिधि सभा विजयी भएको छ। भ्रिकुटी मण्डप स्थित फुटसल मैदानमा भएको खेलमा प्रतिनिधि सभाले राष्ट्रिय सभालाई 13-0ले पराजित गरेको हो। प्रतियोगितामा सबैभन्दा धेरै प्रतिनिधि सभाका सदस्य मोहन आचार्यले 5 गोल गरे। त्यसैगरी तारा लामाले 3, माधव सापकोटा र सुहाङ नेमुवाङले समान 2 र मनिष झाले 1 गोल गरे। प्रतियोगिताको पहिलो हाफमा प्रतिनिधि सभाले 9-0 गोलको अन्तर कायम गरेको थियो। दोस्रो हाफमा थप 4 गोल गरेपछि प्रतिनिधि सभाको टोली 13 गोल अन्तरले विजयी भयो। प्रतिनिधि सभा टिमको नेतृत्व सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा टिमको नेतृत्व अध्यक्ष नारायण प्रसाद दाहालले गरेका थिए। सिराहाको पूर्व प्रधानमन्त्रीले विद्रोही शक्तिलाई शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्न सहमति जनाएका छन्। राजधानी दमास्कसमा भएको बैठकपछि शान्तिपूर्ण सत्ता हस्तान्तरणमा प्रधानमन्त्री मोहम्मद अल बासिर सहमत भएका हुन्। सो निर्णयपछि 50 वर्षभन्दा लामो समयको असाद परिवारको बर्बरतापूर्ण शासनको अन्त्य भएको जनाइएको छ। त्यसैगरी विद्रोही सेनाले सिरियाको राज्यपक्षीय सेनालाई आफ्नै सेनामा आबद्ध गर्ने निर्णय गरेको छ। हायात ताहिर अल सामका सैन्य अपरेसन कमान्डरले सो निर्णय गरेको हो। एचटीसीले पुराना सत्ताको सबै डकुमेन्ट र सामग्री बुझाउन आवश्यक रहेको जनाएको छ। यसबीच अमेरिकी राष्ट्रपति जो बाइडनले असाद सरकार ढलेपछि मध्यपूर्वमा शान्ति स्थापनाका बारे जोर्डनका राजा अब्दुल्लासँग वार्ता गरेका छन्। सन् 2012मा गृहयुद्ध सुरु भएपछि आफ्नो दूतावास हटाएको अमेरिकाले फेरि सिरियामा दूतावास राख्ने भएको छ। मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से घटेको छ। नेप्सेसँगै कारोबार रकममा पनि गिरावट देखिएको छ। मङ्गलबार नेप्से 6.32 अङ्कले घट्दा कारोबार 4 अर्बमा सीमित भएको छ। मङ्गलबार नेप्से 0.23 प्रतिशतले घटेर 2669.82 बिन्दुमा पुगेको छ। प्री ओपन सेसनमा झिनो अङ्कले घटेर सुरु भएको नेप्से बजार बन्द हुँदा पनि घट्दा 4 अर्ब 41 करोड 33 लाख 20 हजार रुपियाँ बराबरको 87,68,566 किता सेयर कारोबार भएको छ। 85वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 148वटा कम्पनीको सेयर मूल्य घटेको छ। 10वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। मङ्गलबार दिनभर 303वटा कम्पनी कारोबारमा आउँदा 52,705 पटक सेयर किनबेच भएको छ। बजार घट्दा निफ्राको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ।
विलियम बोसिस्टोले कीर्तिमानी प्रदर्शन गर्दै एकै खेलमा 6 विकेट लिँदा कर्णाली याक्सले नेपाल प्रिमियर लिग एमपिएलमा लगातार तेस्रो जित हात पारेको छ। सुरुवाती दुई खेलमा पराजित भएको कर्णाली याक्स मंगलबार भने पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्दै लगातार तेस्रो जित दर्ता गर्न सफल भएको हो। 5 खेलमा 3 खेल अङ्क जितेको कर्णाली 6 अङ्क जोडेर चौथो स्थानमा छ। कर्णालीले यस जितपछि प्लेअफमा पुग्ने सम्भावना बलियो बनाएको छ। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।